रूपन्देही 3 को उपनिर्वाचनमा रासोपाका उम्मेद्वार डाक्टर लेखजङ थापामाथि विवाह र व्यक्तिगत जीवनलाई लिएर विवाद सिर्जना गर्ने प्रयास भइरहेको छ। केही मानिसहरूले प्रश्न उठाएका छन्, उनी हामीसँग छोरी माग्न आउने हुन् कि भोट? विवाह वा पारिवारिक सम्बन्धमा असफल हुनु जीवनका हरेक क्षेत्रमा असफल हुनु होइन। मानिसमा कमजोरी हुन्छन्, तर त्यसैगरी असाधारण क्षमता पनि हुन्छन्। यदि श्रीकृष्णलाई स्त्री लम्पट, शिवलाई सतीको हत्यारा वा बुद्धलाई घर परिवार व्यवस्था गर्ने भनिएको भए के हामीलाई तिनको ज्ञान र दर्शन प्राप्त हुन्थ्यो र? सभ्य समाजले व्यक्तिलाई उसको योगदानका आधारमा मूल्याङ्कन गर्नुपर्छ, कमजोरीका आधारमा होइन। डिभोर्स अपराध होइन, कानुनले दिएको स्वतन्त्रताको अधिकार हो। असफल सम्बन्ध जबरजस्ती बाँध्नु अन्याय हो, स्वतन्त्र दिनु पुण्य हो। सङ्घर्षशील व्यक्तिलाई विगतले कमजोर बनाउँदैन, बरु अझ सबल बनाउँछ। त्यसैले कसैलाई अतीतमै बाँधेर होइन, भविष्यमा समाजका लागि के दिन सक्छ भनेर मूल्याङ्कन गरौँ। म लेखजङ थापालाई केवल विवाहोत्तर सम्बन्ध टुटेको र डिभोर्स भएको आधारमा प्रश्न उठाउँदिन। प्रश्न तब उठाउँछु जब नेतृत्वमा भुलचुक देखिन्छ। त्यसैले उम्मेद्वारको व्यक्तिगत जीवनभन्दा क्षमता, दृष्टि र समाजप्रतिको प्रतिबद्धतालाई प्राथमिकता दिनुपर्दछ।